नमस्कार। आजको कक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीले नेपाली व्याकरण यस अन्तर्गत समास व्युत्पन्न शब्दमाथि चर्चा गर्नेछौँ। समास के हो, समास कसरी बन्दछ, समास कति प्रकारका हुन्छन् र समास व्युत्पन्न शब्द केलाई भनिन्छ भन्ने बारेमा हामी आज चर्चा गर्नेछौँ। समास व्युत्पन्न शब्द, यहाँ केही उदाहरणहरू हेरौँ। पाँच अमृतको समूह पञ्चामृत, राजा दाना नभएको बेदाना, राजाको दरबार राजदरबार, 100 पत्र छन् जसमा सयपत्री, नरमा उत्तम नरोत्तम, दिन र रात दिन रात। विद्यार्थीहरू यहाँ हेर्नुहोस् त, पाँच र अमृत मिलेर पञ्चामृत बनेको छ, अनि राजा र दरबार मिलेर राजदरबार बनेको छ, दाना र नभएको मिलेर बेदाना, 100 र पत्र मिलेर सयपत्री, नर अनि उत्तम मिलेर नरोत्तम बनेको छ, दिन र रात मिलेर दिनरात बनेको छ। यहाँ दुई दुई शब्दहरूको समूहमा दुई दुई शब्दहरू मिलेर एउटा शब्द बनेको छ, तर ती दुवै शब्द स्वतन्त्र छन्, अर्थ आउने खालका छन्। हामीले योभन्दा पहिल्यै उपसर्ग व्युत्पन्न शब्द र प्रत्यय व्युत्पन्न शब्द पढेका थियौँ। दिनमा एउटा आधार पद र एउटा आधेय पद बीच मेल हुन्थ्यो, आधेय पदको अर्थ हुँदैन थियो, अथवा एउटा स्वतन्त्र शब्द र एउटा अर्थ नआउने शब्द आधेय पदको बीचमा मेल हुने भएर हामीले विसर्ग के अरे उपसर्ग र प्रत्यय व्युत्पन्न शब्द बनाएका थियौँ भने अब अहिले समास व्युत्पन्न शब्दमा दुवै स्वतन्त्र शब्दहरू बीचमा मेल भएर समस्त शब्द बन्दछन्, अथवा समास व्युत्पन्न शब्द दुवै स्वतन्त्र शब्दहरू बीच मेल भएर बन्छ र समास व्युत्पन्न शब्द बन्ने क्रममा विभक्ति, नामयोगी, संयोजकको लोप हुन्छ। जस्तै यहाँ पाँच र अमृत दुई स्वतन्त्र शब्द मिलेर पञ्चामृत शब्द बनेको छ। त्यस्तै बेदाना, राजदरबार, दिनरात, सयपत्री, नरोत्तम दुई स्वतन्त्र शब्द मिलेर बनेका शब्दहरू हुन्। यसरी दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्द मिलेर एउटै शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। समास हुँदा विभक्ति, नामयोगी र संयोजकको लोप हुन्छ र समास भएर बनेका शब्दलाई समास व्युत्पन्न शब्द वा समस्त शब्द भनिन्छ भने समास हुनुभन्दा पहिलेको वाक्यांशलाई विग्रह भनिन्छ। भाइ बहिनीहरू, हामीले यहाँ जुन कुरा सिक्यौँ ती समस्त शब्द बन्नका लागि दुईटा स्वतन्त्र शब्द आवश्यक पर्छन् अथवा दुई भन्दा बढी शब्दहरू पनि हुन सक्छन्। समस्त शब्द बन्ने क्रममा जुन विग्रहमा रहेको विभक्ति हो, नामयोगी हो, संयोजक त्यो लोप हुन्छ। समस्त शब्द अथवा समास भइसकेपछिको शब्द समस्त शब्द हो भने समास हुनुभन्दा पहिलेको वाक्यांश विग्रह हो। समास त एउटा प्रक्रिया पो रहेछ। आखिरी समास भनेको शब्द बन्ने प्रक्रिया, दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्द मिलेर एउटै शब्द बन्ने प्रक्रिया नै समास रहेछ। अब भन्नुहोस् त, समास भनेको के हो? तपाईँले भनेको उत्तर ठिक छ, दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्द मिलेर एउटै शब्द बन्ने प्रक्रिया समास हो। समास बन्नका लागि कस्ता कस्ता शब्दहरू चाहिन्छन् त? समास बन्नका लागि तपाईँले भने जस्तै यो दुईटै स्वतन्त्र शब्द चाहिन्छन्। स्वतन्त्र शब्द बीचमा मेल भएपछि मात्रै समास बन्दो रहेछ, समस्त शब्द बन्दो रहेछ। अनि समास बनिसकेको शब्दलाई के भनिन्छ त? समास भइसकेको शब्दलाई भने समस्त शब्द भनेर भनिन्छ हो। समस्त शब्द या समास व्युत्पन्न शब्द भनिन्छ। अनि समास हुनुभन्दा पहिलेको वाक्यांशलाई के भनिन्छ? समास हुनुभन्दा पहिलेको वाक्यांशलाई विग्रह भनेर भनिन्छ। अब हामी विग्रह र समस्त शब्दका केही उदाहरणहरू यहाँ हेर्छौँ। समास हुनुभन्दा पहिलेको वाक्यांशलाई विग्रह भनिन्छ भने समास भएपछिको शब्दलाई समास व्युत्पन्न शब्द वा समस्त शब्द भनिन्छ। यहाँ विग्रह र समस्त शब्द छन्। गरिबलाई मारा अथवा मार्ने गरिब मारा, बाघ चालिन्छ जसमा बाघ चाल, गाउँ जस्तै गोरो गाउँ गोरो, तीन नदीको सङ्गम त्रिवेणी, गाई र गोरु गाई गोरु, प्रत्येक दिन प्रतिदिन। भाइ बहिनीहरू, यहाँ जुन समास भइसकेपछिको शब्द हो यो गरिब मारा, यसलाई समस्त शब्द अथवा समास व्युत्पन्न शब्द भनिन्छ भने समास हुनुभन्दा पहिलेको वाक्यांश हो गरिबलाई मारा, यसलाई विग्रह भनिन्छ। यसरी समास हुनुभन्दा पहिलेको विग्रह र समास भइसकेपछिको समस्त शब्द वा व्युत्पन्न शब्द भनेर भनिन्छ। अब त्यसपछि समासका प्रकार। समास कति प्रकारका छन् त? समास 6 प्रकारका छन्। ती के के हुन् भन्दा अव्ययीभाव समास, अनि तत्पुरुष समास, कर्मधारय समास, द्विगु समास, द्वन्द्व समास र बहुव्रीहि समास गरी समास 6 प्रकारका हुन्छन्। अब ती 6 प्रकारका समास मध्ये अव्ययीभाव समास कस्तालाई भनिन्छ त? अव्ययको अव्यय वा अव्यय अन्य शब्दसँग मेल भई अव्यय बन्ने प्रक्रिया नै अव्ययीभाव समास हो, अथवा अव्ययको अव्ययसँग मेल भएर अथवा अव्ययको अन्य शब्दसँग मेल भएर अव्यय बन्ने प्रक्रियालाई नै अव्ययीभाव समास भनिन्छ। जस्तै तलतिर तलतिर, माथितिर मास्तिर, यी दुवै अव्यय शब्द मिलेर बनेका छन्। अव्यय अव्यय मिलेर अव्यय बनेको छ, अथवा अव्यय अन्य शब्दसँग मिले पनि अव्यय नै भन्छ। हरेक दिन हर दिन, यताउता यताउता, प्रत्येक वर्ष प्रतिवर्ष, साँझ बिहान साँझ बिहान, आज्ञा अनुसार आज्ञा अनुसार, भित्र बाहिर भित्र बाहिर, जानेको बुझेको जाने बुझेको, डाँडा पारी डाँडा पारी, जीवन रहेसम्म आजीवन, रात दिन रात दिन, हरेक बखत हर बखत, घर मुनि घर मुनि, यी अव्ययीभाव समासका उदाहरण हुन्। यहाँ अव्यय अव्ययसँग मिलेर अथवा अव्यय अन्य शब्दसँग मिलेर अव्यय नै बनेको छ। यसरी भाइ बहिनीहरू अव्ययको अव्ययसँग मेल भई बन्ने समासलाई के भनिँदो रहेछ त भने अव्ययको अव्ययसँग मिलेर बन्ने समासलाई अव्ययीभाव समास भनिँदो रहेछ। अब तत्पुरुष समासको बारेमा हामी चर्चा गर्नेछौँ। तत्पुरुष समास विभक्ति चिन्ह लोप भएर पछिल्लो शब्दको अर्थ मुख्य भएर हुने समासलाई नै तत्पुरुष समास भनिन्छ, अथवा तत्पुरुष समासमा विभक्ति चिन्हको लोप हुन्छ, विग्रहमा विभक्ति चिन्ह हुन्छ र समस्त शब्दमा त्यो विभक्ति चिन्हको लोप भएर अथवा हराउँछ भने पछिल्लो शब्दको अर्थ मुख्य हुन्छ। यसका केही उदाहरण हेरौँ। भाइलाई मारा भाइ मारा, मारा भनेको मार्ने मान्छे, यो पछिल्लो शब्द हो। भाइ मारा, भाइलाई मार्ने मान्छेलाई भाइ मारा भनिन्छ। भाइलाई कुनै सम्पत्ति नदिनु, ठगी गर्नु, त्यस्तालाई भाइ मारा भनेर भनियो है। अनि यहाँ लाई विभक्ति हराएको छ, विभक्ति लोप भएको छ, पछिल्लो शब्दको अर्थ मुख्य भएको छ। हो त्यस्तै घरलाई बढुवा घर बढुवा, मामाको घर मामा घर, मनलाई मोहक मनमोहक, गाईको गोठ गाई गोठ, बुद्धिले हीन बुद्धिहीन, कर्मले हीन कर्महीन, गरिबलाई मारा गरिब मारा, रातमा अन्धो रतन्धो, कामलाई चोर काम चोर, देशबाट निकाला देश निकाला, रसले भरी रसभरी, भोकले मरी भोकमरी, पूजालाई सामग्री पूजा सामग्री। यहाँ प्रयोग भएका लाई को ले मा बाट जस्ता विभक्तिहरू लोप भएका छन् र अनि दुई स्वतन्त्र शब्द गाई र गोठ मिलेर गाई गोठ बनेको छ। यसरी विभक्ति चिन्ह लोप भएर बन्ने समासलाई नै तत्पुरुष समास भनिँदो रहेछ। तत्पुरुष समास कस्तालाई भनिँदो रहेछ भने विभक्ति चिन्ह लोप भएर पछिल्लो शब्दको अर्थ मुख्य हुने समास तत्पुरुष समास हो। अब कर्मधारय समास कस्तो समासलाई भनिन्छ भने विशेषण विशेषणका बीचमा, विशेषण र विशेष्यका बीचमा, उपमा र उपमेयका बीचमा, आरोप र आरोप्यका बीचमा मेल भई बन्ने समासलाई कर्मधारय समास भनिन्छ। जस्तै यहाँ जेठो र बाठो, जेठो बाठो विशेषण र विशेषणका बीचमा, अनि रातो र पिरो रातो पिरो, निलो कमल नील कमल, यहाँ नाम र विशेषणका बीचमा, विशेषण र विशेष्यका बीचमा मेल भएको छ। त्यस्तै भलो आदमी भला आदमी, प्राण झैँ प्रिय प्राण प्रिय, महान कवि महाकवि, भवरूपी सागर भवसागर, नाता र गोता नाता गोता, सानी नानी साननानी, भानिस दाई भानदाई, गाउँ झैँ गोरो गाउँ गोरो, जीवन रूपी दान जीवन दान, चरण रूपी कमल चरण कमल, माया रूपी जाल माया जाल, ठुलो दाई ठुल दाई, चन्द्र झैँ बिन्दु चन्द्रबिन्दु। यहाँ विभक्ति के अरे संयोजक छ, संयोजकको लोप हुन्छ, अनि विशेषण र विशेषणको बिचमा मेल भएको छ, विशेषण विशेष्यका बिचमा मेल भएको छ, यो आरोप र आरोप्यका बिचमा मेल भएको छ, अनि यो उपमा र उपमेयका बिचमा मेल भएर समास बनेको छ। यसलाई कर्मधारय समास भनेर भनिन्छ। अनि अब द्वन्द्व समास। द्वन्द्व समासमा दुईटा शब्द त्यस्ता हुन्छन् जुन समान महत्त्वका हुन्छन् अनि समान महत्त्व भएका अनि समानार्थी पनि हुन सक्छन्, विपरीतार्थी शब्दहरू पनि हुन सक्छन्। ती दुई शब्द बिचमा मेल भएर एउटै शब्द बन्ने जुन प्रक्रिया हो त्यसलाई द्वन्द्व समास भनिन्छ। दुई वा दुईभन्दा बढी समान महत्त्वका समानार्थी वा विपरीतार्थी शब्द बीचमा समास भई दुवै शब्दको अर्थ मुख्य हुने समासलाई द्वन्द्व समास भनिन्छ। विग्रह र समस्त शब्द यहाँ हामीले हेरौँ। बाबा र आमा, बाबा आमा, सुख र दुःख, सुख दुःख, घाम र छाया, घाम छाया, दुई र चार, दुई चार, तन मन धन, तन मन धन, नाफा वा नोक्सान, नाफा नोक्सान, नफेद नटुप्पो, फेद नटुप्पो, लोग्ने र स्वास्ने, लोग्ने स्वास्ने, माना र पाथी, माना पाथी, पाप वा पुण्य, पाप पुण्य, घाम पनि पानी पनि, घाम पानी, केटा र केटी, केटाकेटी, नुन र तेल, नुन तेल, नरुनु नहाँस्नु, रुनु नहाँस्नु। यसलाई द्वन्द्व समास भनिन्छ। द्वन्द्व समासमा दुवै समान अर्थ, समान महत्त्व राख्ने समानार्थी वा विपरीतार्थी शब्दहरू बीचमा मेल हुन्छ। अब हामी द्विगु समासको चर्चा गर्छौँ। द्विगु समासमा एउटा सङ्ख्यावाचक विशेषण र अर्को नाम पदको बीचमा मेल हुन्छ र मेल भइसकेपछि बन्ने जुन शब्द हो त्यो समूहवाचक हुन्छ, अथवा सङ्ख्यावाचक विशेषण र नाम पदको बीचमा मेल भएर समूहवाचक शब्द बन्ने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई द्विगु समास भनेर भनिन्छ। र यसमा विग्रहमा रहेका सङ्ख्यावाची शब्दहरूमा केही परिवर्तन हुन्छ। जस्तै दुई भनेको दोमा प्रयोग हुन्छ, तीन त्रि प्रयोग हुन्छ, चारको ठाउँमा चौ प्रयोग हुन्छ, पाँचमा पञ्च, छ षट, षट षड प्रयोग हुन्छ, सात सप्त, आठ अष्ट, नौ नव, 10 दश, 11 एकादश। यसरी सङ्ख्यावाचक शब्दमा अलिकति वर्णहरूमा हेरफेर हुन्छ। जस्तै तीन पत्र भएको तीन पत्रे वा त्रिपत्रे, दुई बाटोको सङ्गम दो बाटो, पाँच अमृतको समूह पञ्चामृत, पाँच बाटाको सङ्गम चार बाटाको सङ्गम चौबाटो, सात ऋषिको समूह सप्तऋषि, दुई नदीको सङ्गम दोभान, आठ अध्यायको समूह अष्टाध्यायी, चार मासको समूह चौमासा, दुई मनको समूह दोमन, चार कोषको समूह चौकोष, दुई छायाको समूह दो छाया, चार घेराको समूह चौघेरा र तीन शक्तिको समूह त्रिशक्ति, छ यन्त्रको समूह षड्यन्त्र। यसरी सङ्ख्यावाचक शब्द र नाम पदका बीचमा मेल भएको छ र समूहवाचक शब्द बनेको छ। यसरी सङ्ख्यावाचक शब्द र नाम पदका बीचमा मेल भई समूहवाचक शब्द बन्ने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई द्वन्द्व समास, द्विगु समास भनिन्छ। अब बहुव्रीहि समास। बहुव्रीहि समासमा दुई वा दुईभन्दा बढी शब्दको मेल भई अर्कै अर्थ दिने शब्द बन्छ, अथवा दुई वा दुईभन्दा बढी शब्दको मेल भई अर्कै अर्थ दिने, अन्य अर्थ प्रदान रहने शब्दलाई नै, के अरे समासलाई नै बहुव्रीहि समास भनिन्छ। समस्त शब्द बन्ने प्रक्रिया, यसमा दुईभन्दा बढी शब्द, दुई वा दुईभन्दा बढी शब्दको मेल हुन्छ र ती दुवै शब्दको अर्थ आउँदैन। समस्त शब्दमा जुन जुन शब्दको बीचमा मेल हुन्छ ती दुवै शब्दको अर्थ नआई छुट्टै अर्थ दिने शब्द बन्दछ। जस्तै हेरौँ, सय दाना नभएको बेदाना, चन्द्रमा जस्तो मुख छ जसको चन्द्रमुखी, चन्द्रमा र मुखको मेल भएको छ, चन्द्रमुखी अनुहार राम्रो भएको महिला भन्ने अर्थ दिन्छ। सय छन् पत्र जसमा सयपत्री, सय र पत्रको बीचमा मेल भएको छ तर सयपत्री फुलको नाम यहाँ आएको छ। त्यसैले समास हुँदा त्यहाँ भएका जुन जुन शब्दको बीचमा मेल हुन्छ ती दुवै शब्दको अर्थ आउँदैन, छुट्टै शब्दको अर्थ आउँछ। अनि लामा कान भएको लामकाने, गोबर को गणेश जस्तो छ जो गोबर गणेश, माखा जस्तो बुट्टा भएको मखी बुट्टे, लाज नभएको निर्लज्ज, पान जस्तो बुट्टा भएको पान बुट्टे, मूल्य नभएको अमूल्य, माछाको जस्तो पुच्छर भएको माछा पुच्छरे, चराको जस्तो नङ्ग्रा भएको चरी नङ्ग्रे, मुख नभएको निमुखा। यहाँ मुख नभएको भनेको बोल्न नसक्ने भनेको, यहाँ परेको बेलामा बोल्न नसक्ने, कुरा गर्न नसक्ने, यस्तालाई निमुखा भनेर भनिन्छ। लामा पात भएको लाम पाते, लामा खुट्टा छन् जसका लामखुट्टे, चार कुना भएको चौकुने, 3 फुट परिमाण भएको त्रिफुटे अनि 3 फुटे, विकल्प नभएको निर्विकल्प र लाल छ पूर्जा जुन लाल पूर्जा, यी जुन शब्दहरू छन् ती बहुव्रीहि समास भएका शब्द हुन्। यो प्रक्रिया बहुव्रीहि समास हो। बहुव्रीहि समासमा दुई वा दुईभन्दा बढी शब्दको बीचमा मेल हुन्छ, तर जुन जुन शब्दको मेल हुन्छ ती शब्दकै अर्थ नआएर छुट्टै अर्थ आउँछ। प्यारा विद्यार्थीहरू, हामीले अहिलेसम्म चर्चा गऱ्यौँ समास के हो अनि समस्त शब्द कसलाई भन्ने, समास कति प्रकारका हुन्छन्, प्रत्येक समासका उदाहरण सहित परिभाषा हामीले पढ्यौँ। तपाईँहरूले पक्कै पनि समासको बारेमा जान्नुभएको छ। अब यहाँ अभ्यास छन्, यी अभ्यास हामीले गर्नुपर्नेछ। एउटा उदाहरण सहित यहाँ दिएको छ, अरू अभ्यास मात्र रहेका छन्। यी अभ्यासमा रहेका प्रश्नहरूलाई यहाँहरूले हल गर्नुहुनेछ र पठाउनुहुनेछ। यसैमा म आशावादी छु। यहाँ अभ्यासमा तलका शब्दको समास भए विग्रह र विग्रह भए समास गर्नुहोस्। जस्तै 6 कोणको समूह अनि वैकल्पिक, यी दुईटा दिएको छ। 6 कोणको समूह षट्कोण वा समास गरेको शब्द हो यो भने वैकल्पिक विकल्प भएको यो विग्रह गरिएको, वैकल्पिकलाई विग्रह गरिएको छ। 6 कोणको समूह यो विग्रह नै भएको हुनाले यसलाई समस्त शब्द बनाइएको छ। यसरी हामीलाई परीक्षामा 1 नम्बरको प्रश्न सोध्छ, समासबाट 1 नम्बरको प्रश्न आउँछ, एउटा विग्रह गर्न आउँछ, एउटा समस्त शब्द बनाउन आउँछ। यसलाई यहाँहरूले ख्याल गर्नुहुनेछ र यहाँ भएका प्रश्नहरूको उत्तर माथिको पाठबाट सहयोग लिएर यहाँहरूले हल गर्नुहुनेछ। र ल विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो कक्षाको लगभग हामी अन्तिम अन्तिममा पुगेका छौँ। अब यहाँहरूलाई मनमा लागेका कुरा र मलाई दिनुपर्ने अमूल्य सुझाव यहाँहरूबाट पक्कै पनि आउनेछ भन्ने आशा राख्दै अर्को कक्षामा हामीले द्वित व्युत्पन्न शब्दका साथमा भेट हुने बाचा गर्दै म अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।